नमस्कार अनि स्वागत छ यहाँलाई। लास्ट भिडियोमा हामीले फङ्सनको बारेमा चाहिँ ब्रिफली इन्ट्रोडक्सन दिएको थियो भने चाहिँ आज हामी फङ्सनको थ्रुमा चाहिँ आर्गुमेन्टको भ्यालुहरू चाहिँ कसरी पास गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गएको छु। त्यसको लागि मैले सबलाइम टेक्स्ट ओपन गरेँ। सो मैले लास्ट भिडियोमा नै गरेको जस्तै यो फङ्सन डट पिएचपी नै कन्टिन्यू गर्न चाहेँ मैले। सो मैले यो फाइल्सहरू चाहिँ लास्ट भिडियोमा गरेको कुराहरू चाहिँ मैले डिलिट गरिरहेँ। सो र यो पनि मैले फाइल दिएँ, कामै छैन अहिले। सो मैले ज्याम्प मेरोमा अन भइसकेको छ। मैले डाइरेक्ट localhost/php/function.php भन्ने मैले फाइल खोलेँ। ओके, यहाँनिर ओके एफ भनेर आएको छ किन। ओके, सेभ गरेँ मैले, रिफ्रेस गरेँ। ओके, आज हामी चाहिँ फङ्सनमा चाहिँ आर्गुमेन्ट कसरी पास गर्ने भन्ने कुरा चाहिँ ओके सिकाउन गरेको छु। फर्स्ट अफ अल म स्ट्रिङ भ्यालु, स्ट्रिङ आर्गुमेन्ट चाहिँ कसरी पास गर्ने देखाउन गएको छु। सो एउटा मैले फङ्सन बनाएँ, फङ्सनको नाम अब ओके से ओके हेलो भनेर एउटा मैले फङ्सन बनाएँ। सो लास्ट भिडियोमा हामीले यति बनाएको थियो। मैले आज यति चाहिँ इको ओके हेलो ओके अशोक भनेर चाहिँ मैले एउटा फङ्सन बनाएँ। सो फङ्सनलाई हामीले कसरी कल गरेको लास्टमा जस्ट हामीले फङ्सनको नाम लेख्ने हो, से हेलो भनेर फङ्सनको नाम लेख्यो भने चाहिँ यो फङ्सनलाई कल हुन्छ र हाम्रो के हुन्छ ओके से हेलो भनेर आएको छ। ओके, आज हामी चाहिँ यहाँ चाहिँ के गर्छौँ, एउटा डलर ओके नेम पठाइदिन्छौँ, माफ गर्नु यहाँनिर ओके मैले अशोक भनेर पठाएँ या कुनै अर्को करुण भनेर पठाएँ। यहाँनिर हाम्रो के छ एउटा डलर म एउटा भेरिएबल्स लेख्थेँ जुन चाहिँ आर्गुमेन्ट भेरिएबल्स हो। सो यहाँनिर मैले नेम गरिदिएँ, यो नेमलाई चाहिँ मैले यहाँनिर के गरेँ, यहाँनिर डिस्प्ले गरेँ, डलर नेम भनेर डिस्प्ले गरिदिएँ। अब चाहिँ हेरौँ त मैले करुण पठाएँ भने चाहिँ के हुन्छ, करुण डिस्प्ले भयो। ओके, नेक्स्टमा मैले से हेलो अर्को कुनै अर्को नाम पठाउँछु, ओके सन्तोष पठायो भने पनि के हुन्छ, अब सन्तोषलाई हेलो गरिन्छ यसले। माथिबाट एकछिन हेरौँ। सो यहाँनिर बिआर ट्याग पनि हाल्यौँ यहाँनिर, किनकि हाम्रो लाइन ब्रेक भएर आओस् भनेर खासमा। इन कहाँ भनेको छ, एक्सप्लेन लाइन नम्बर 9। ओके, यहाँनिर हाम्रो सेमिकोलन ठाउँमा चाहिँ हामीले ऊ हालेको छ, त्यही भएर is to हालेको, त्यही भएर ओके सन्तोष। यसै गरी हामीले नम्बर अफ कोर्सहरू चाहिँ हामीले यहाँनिर अब नम्बर अफ युजर्सलाई चाहिँ हामीले कल गर्न मिल्छ। यो चाहिँ हाम्रो सिङ्गल आर्गुमेन्ट भयो, हामीले डबल आर्गुमेन्ट पनि कल गर्न मिल्छ। जस्तो सपोज मैले यहाँनिर कलमा लास्ट नेमको पनि हालिदिएँ मैले हेलो, ओके लास्ट नेममा मैले एल नेम मात्र हालिदिएँ। सो यहाँनिर मैले अब कमा के गरिदिएँ, श्रेष्ठ, दुईवटा आर्गुमेन्ट पास गरेँ मैले। सो यहाँनिर चाहिँ मैले के गरेँ, अब स्पेस डलर एल नेम भनेर मैले हालिदिएँ भने चाहिँ अब एकचोटि हेरौँ तपाईँले। सो अर्कोमा चाहिँ मैले यहाँनिर दुईवटा आर्गुमेन्ट पास गर्नु पनि एउटा मात्र भएको छ, यहाँनिर पनि मिस्टेक भएको छ, सन्तोष थापा भनेर लेखेँ मैले। सो अब तपाईँले देख्नुहुन्छ दुईवटा आर्गुमेन्ट पास गरेँ मैले। सो अर्को एउटा कुनै हामीले भ्यालु पास गरेर हेरौँ, से हेलो अमृता, ओके मैले केसी भनेर चाहिँ पास गरेँ एउटा। सो अब यसको पनि एकचोटि आउट गरौँ, यहाँनिर हेलो अमृता केसी भनेर आइरहेको छ। यो चाहिँ हाम्रो यो फङ्सन युजिङ the arguments हो, खासमा हामीले आर्गुमेन्ट भ्यालु पास गरेको छ यहाँनिर। सो यसोमा हामीले यो स्ट्रिङको भयो, अर्को हामीले फङ्सनमा हामीले अटोमेटिक अपरेसन पनि गर्न सकिन्छ। जस्तै मैले एउटा अर्को गर्न चाहेँ फङ्सन ओके सम भनेर मैले एउटा गरेँ मैले, यहाँनिर dollar A comma dollar B। So यहाँनिर चाहिँ हामीले के गरेँ भन्दाखेरि इको के गरेँ मैले, the sum is equals to गरेर मैले के गरेँ भन्दाखेरि डट यहाँनिर के गरेँ dollar A plus dollar B गरेँ, यति मात्रै गरेँ। सो अब एकछिन हेरौँ त हामीले यसलाई कल गरौँ एकचोटि, एउटा कुनै भेरिएबल कल गरौँ, जहाँ कल गरे नि हुन्छ हामीले। सो मैले सम यो 7, 7 गरेँ मैले, हाम्रो इन्टिजर आर्गुमेन्ट हामीले पास गरेँ यहाँनिर। सो के भनेको छ भन्दाखेरि यहाँ non numerical value is encountered भनेको छ इन लाइन नम्बर कति 8मा। सो यहाँनिर यसलाई ओके, यसलाई यसो गरौँ यहाँनिर r equals to dollar r equals to dollar a plus dollar b गरिदिउँ यहाँनिर। सो यसलाई यहाँनिर डलर आर गरिदिएँ मैले। अब एकचोटि हाम्रो the sum equals to dot हालेर हामीले कन्केटेनेसन गरेको छ, जसले गर्दा हाम्रो यहाँ 14 आएको छ। यहाँनिर मैले अहिले यो तिनवटालाई चाहिँ मैले सो यसलाई कमेन्ट आउट गरेँ तिनवटालाई मैले। अब एकचोटि हाम्रो रिजल्ट चाहिँ हाम्रो के आएको छ, एकचोटि यो चाहिँ एकचोटि भयो हामीले कल गरेको नम्बर अफ टाइम्स कल गर्न सकिन्छ हामीले। सपोज मैले sum is equals to यहाँनिर मैले 50, 5 गरेँ भने पनि यसलाई सम गरेर आउटपुट डिस्प्ले गरिदिन्छ। एकचोटि रिफ्रेस गरेर फेरि okay, the sum is 55 भनेर आएको छ। ओके, हामीले यहाँ चाहिँ हामीले आर्गुमेन्ट कसरी पास गर्ने भन्ने कुराहरू चाहिँ देखाएको छु। सो नेक्स्ट भिडियोमा चाहिँ हामीले रिटर्न टाइप्स होइन, भ्यालुहरू कसरी रिटर्न गर्ने फङ्सनबाट चाहिँ यहाँ चाहिँ हामीले के गर्यो, अहिले फङ्सनभित्र नै हामीले इको गर्यो भन्दाखेरि अहिले चाहिँ यहाँ इको नगरिकन हामीले रिटर्न टाइप्स कसरी गर्ने भन्ने कुरा देखाउने बाचा गरेँ। बिदा हुन चाहन्छु। हस्, नमस्कार। Thanks for watching and don't forget to subscribe my YouTube channel.